लासका गहना लुट्ने यस्ता अमानवीय अपराधीहरू बसेको देश कसरी परिवर्तन हुन सक्छ? साथीहरू, एकैछिन यो फोटोमा देखिएका ती दुई व्यक्तिहरूको हरकत ध्यान दिएर हेर्नुहोस् त। यिनीहरूले गरेको जघन्य र घृणित कामबारे तपाईँहरूलाई थाहा छ कि छैन? यदि छैन भने सुन्नुहोस्। आज चितवनको नदीमा बग्दै आएको एक महिलाको लास शवमाथि लज्जास्पद र अमानवीय कार्य गर्दै ती मृतक बालिका वा महिलाले लगाएका कानका सुन तथा गहना चोरी गरिएको वा लुटिएको अवस्थामा यिनीहरूलाई रङ्गी हात फेला पारिएको प्रहरीले जनाएको छ। मानवतालाई नै लज्जित पार्ने गरी लासमाथिको गरगहना लुट्ने यस्ता गम्भीर आरोप लागेका अपराधीहरूलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिएर अहिले चितवन जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान तथा कारवाही अगाडि बढाइरहेको छ। मान्छे मरेको लाससँग समेत यस्तो नीच हरकत गर्ने अपराधीहरू र यस्तो मानसिकता बोकेका मानिसहरू भएको समाज के देश कहिले परिवर्तन हुन सक्छ? यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।